सरकारले यो कुरा ठिक गरेको छ कि जम्मा 16-17 जना मन्त्री भए मजाले पुग्छ माथि। नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ। मौलिक हकका सन्दर्भमा नेपाली नागरिकले प्राप्त गरेको मौलिक हकलाई अब कार्यान्वयन कसरी गर्ने भन्ने लिएर जाने, अब त्यसमा हामी पछाडि फर्कनु हुँदैन। हामीहरूको त जस्तो छ नि होइन, जस्तो अहिले हामी सुकुम्बासीको विषयहरू उठाउँदै गर्दाखेरि किन हामी संविधानको उल्लङ्घन भयो भनेर भनिरहेका छौँ भने हाम्रो संविधान संसारका थोरै संविधानहरूमध्ये पर्छ जसले आवासको हकलाई पनि मौलिक हक बनाएको छ, जसले विपन्न दलितहरूलाई एक पटकको लागि जग्गा नभएको दलितलाई जग्गा दिनै पर्छ भनेर राज्यलाई दायित्व सृजना गरेको छ र दलित नेपालीको मौलिक हक सृजना गरेको छ। यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नेतिर हाम्रो जोड हुनुपर्छ। नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा छ। नेपाली कङ्ग्रेस सबै जाति भाषा सबैको बराबर हक स्थापित हुनुपर्छ, अझै यसलाई बढाएर लिएर जानुपर्छ भन्ने पक्षमा छ। निर्वाचन प्रणालीका सन्दर्भमा हामीहरू खुला छलफल गर्न तयार छौँ, तर समावेशिता, अनकन्डिसनल, निशर्त त्यसको समावेशी समानुपातिक प्रतिनिधित्व कुरालाई सुनिश्चित गर्ने गरिकन जानुपर्छ। मैले यो सुशासनको विषयका सन्दर्भमा केही कुराहरूको उदाहरण दिएर भने यो कति कुरा संविधानसँग जोडिएको होला त, कति कुरा कानुनसँग जोडिएको होला, कति कुरा अभ्याससँग जोडिएको होला, कति कुरा नेतृत्वसँग जोडिएको होला, कति कुरा तपाईँ हामीसँग जोडिएको होला। यी विषयहरूको सन्दर्भमा पनि हामीले एक ठाउँ राखेर हेर्नुपर्ने हुन्छ। यसको भारी कसलाई बोकाइदिएर हुन्न भने हामीले प्रदेशलाई वा सङ्घीय संरचनालाई बोकाइदिएर हुँदैन। ठिक ढङ्गले फङ्सन भएको छैन म मान्छु, ओभरअल यसको साइज ठुलो छ यो पनि मान्छु, साइज घटाउनुपर्छ। माथि पनि अघि कुरा माथि पनि जम्मा अहिलेको सरकारले यो कुरा ठिक गरेको छ कि जम्मा 16-17 जना मन्त्री भए मजाले पुग्छ माथि। अब तर त्योसँग मिलाउनु पऱ्यो नि त। फेरि तल गएर जस्तो अहिले बागमती प्रदेशले पनि कति हिजो अस्ति 8वटा मात्र मन्त्रालय बनायो होइन, अब यो मन्त्रालयको साइज त घटाउँदै जानु पऱ्यो। अब मन्त्रालयको फेरि चाहिँ एकदम साइज घटाइदियो भनेर मात्र हुँदैन, तलको सेवा प्रवाह प्रभावित हुनु भएन, फेरि कसरी कसरी मिलाउने त्यसलाई पनि हेर्नु पऱ्यो। त्यसैले यो सबै कुरालाई एक ठाउँमा राखेर हामीले छलफल गर्नुपर्ने छ। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो कि हामीहरूले नेपालको सन्दर्भमा हामीहरू डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कङ्ग्रेसलाई त्यो स्वीकार्य हुन्न। त्यसको लागि हामी सदनमा, सडकमा जहाँ जहाँ लड्नु पर्यो, लड्नुपर्ने ठाउँमा लड्छौँ। त्यति ताकत हामी राख्छौँ, त्यति क्षमता हामी राख्छौँ। हामी काङ्ग्रेस पार्टी हो, हाम्रो जिम्मेवारी पनि हो। यो संविधान, यो संविधानको सर्वोच्चता, यो संविधानलाई काहीँ कुनै दुर्घटनामा पर्न नदिने कुरामा पनि सचेत भएर हामीहरू काम गर्छौँ। हामी सरकारसँग कुनै पूर्वाग्रह राखेर काम गर्दैनौँ। हामीले के कुरा मानेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षका निम्ति म्यान्डेट पाएको छ, 5 वर्ष उसले सरकार चलाउन पाउनुपर्छ, उसैले चलाउने। यहीँ हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा त्यहाँभित्र के हुन्छ, उहाँहरूको घरभित्रको कुरा के, त्यो हाम्रो चासोको विषय होइन। उहाँहरूले स्मुथली गभर्मेन्ट चलाउन पाउनुपर्छ, उहाँले चलाउनुहुन्छ। हामीले बाहिरबाट हेर्ने कुरा के हो भने डेमोक्रेसीको कुरा तलमाथि गर्न पाउनुहुन्न। तपाईँहरूले सरकार चलाउने अधिकार पाउनुभएको, प्रजातन्त्रमाथि खेलवाड गर्ने अधिकार पाउनुभएको होइन। त्यहाँ हामी छौँ, त्यहाँ हामीले हाम्रो जिम्मेवारी हो नि त है। विधिको शासन तलमाथि गर्न दिने होइन हामीले। जहाँ नागरिकको अधिकारका कुराहरू हुन्छन् त्यो नागरिकको अधिकारका कुराहरूमा हामीले प्रश्न उठाउने हो, आलोचना गर्ने हो, सुझाव दिने हो, हामीले लड्ने हो, हामीले मुद्दाहरू राख्ने। यो संविधानको सर्वोच्चतामा हामीहरू त्यहाँ उभिएर बस्ने, यो भूमिका हामीले निर्वाह गर्नुपर्ने छ। यो भूमिका निर्वाह गरिरहँदै गर्दा अन्त्यमा मैले आग्रह गर्छु कि हाम्रो अर्को भूमिका छ। अघि मैले सुरुमा भने हामी राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भएकोले गर्दा सबैभन्दा काम एन्ड कुल भन्छ नि, सबैभन्दा एकदम धैर्यतापूर्वक सबैको कुरा सुनेर सबैलाई मिलाएर नेपाललाई कुनै अप्ठ्यारोमा पर्न दिन्नौ, दुर्घटनामा पर्न दिन्नौ भनेर सम्हाल्ने जिम्मेवारी हाम्रो हो।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Scan.